Welcome back to my channel again. अनि आज चाहिँ म सुनेर हो आज बोलेको चाहिँ। अनि आज चाहिँ हामी चाहिँ कहाँ जानु आँटेको भनेर हजुरहरूले मेरो टाइटलमा देखिसक्नुभयो होला। अनि आज चाहिँ हामी के परे खुमनाम टोली सबैजना हामी चाहिँ आज हिले डाँडा जाँदैछौँ। अनि आजको दिन के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानु होला। अनि हाम्रो चाहिँ टिम चाहिँ यतिजना हुनुहुन्छ। हामी चाहिँ यहाँ यसरी बसेर जाँदैछौँ। अनि यहाँ यता हाम्रो म्याडम, यता हाम्रो म्याडमहरू हुनुहुन्छ।
हुन्छ।
अनि यहाँ पनि छ है साथीहरू, यत्तिकै चाहिँ टलीमा बसेर चाहिँ जानुपर्ने। हामी गयौँ ल। अनि हामी चाहिँ आज कहाँ छौँ?
होइन, यता तिनजना गयो हामी चारजना भयौँ होइन।
हामी चाहिँ कहाँ छौँ? आकाशमाथि छौँ।
मतलब यता उहाँ यता बस्नुहुन्छ, म यता बस्दा बराबर हुन्छ।
बराबर हुन्छ क्या।
हामी चाहिँ हुर्रा बसेर जाँदैछौँ है साथीहरू।
यो मेरो ब्याग बोक्दैन ल, करोडौँको सम्पत्ति छ है त्यहाँनिर, हराउला नि फेरि।
ल पैसा कति हो त? अनि अरटौँ कि करटौँ?
मिसो घर जग्गा सबै फेरि।
अरटौँ। अहिलेको जमानामा चस्मा लाउने को छ भन्ने गीत छैन।
आयो घाम, सनराइज सबैलाई सिकिस्त भएको अवस्था अहिले चाहिँ होइन हाल। अनि हामी चाहिँ सबै झरेर कोहीले कोही गाडीले मात्ने, कोही के हुने साथीहरू। अनि हामी चाहिँ म पनि एकछिन फ्रेस भएर आइसकेँ। अब चाहिँ अब हामी हिँड्न लागेको। अनि यहाँदेखि हामी चाहिँ ठ्याक्क अहिले चाहिँ हामी दशमीको ठ्याक्कै दोबाटोमा छौँ। ठिक छ गाइजहरू। जिउलासँगै भागेर पिपलु हामी आफै खाउँछौँ होइन, हामी गाउँछौँ हामी आफै।
गीत बनाउँदै गीत गाउनुपर्छ त।
पहिरोको बाटोमा
यो पनि खिचिदेऊ न त्यो।
जस उज्यालोमा आउनु भनेर सोचेको थियौँ है आज, तर उज्यालो
तर आज प्राविधिक हाम्रो ड्राइभरको गडबडीले गर्दा
फेरि हाल्नु त म्याडम। हामी चाहिँ साथीहरू साँच्ची भन्दाखेरि हामी 4 बजी रेडी, 4:30 बजी रेडी।
3 बजी उठेको है, 3 बजी,
उहाँहरू कतिजनाहरू म्याडम?
3 बजी नि हौ।
हामी चाहिँ 3:30 बजी उठेको हामी चाहिँ नलाने होइन, 4:30 बजी त रेडी भइसकेको थियौँ हौ हामी। तर आज किन ढिलो, यत्रो घाम लाग्यो, टाइम पानी भइसक्यो।
हामीलाई धोका दियो के। यतिखेर हामी पुग्थ्यौँ हौ साँच्चै। ल यसको नाम चाहिँ ढ्याङ्ग्रो अरे है, ढ्याङ्ग्रो। यो यसको नाम चाहिँ ढ्याङ्ग्रो अरे है, ढ्याङ्ग्रो। सीता मिसले भनेको यो अर्जुनको बुढीले नि।
हामी चाहिँ पञ्चमी बजार आइपुग्यौँ है साथीहरू। यो चाहिँ हाम्रो पञ्चमी बजार हो है। यो पञ्चमी बजार, यो चाहिँ देखिएको हिमाल हो साथीहरू। यो हिमाल। हामी चाहिँ पञ्चमी बजार आइपुग्यौँ साथीहरू। यो चाहिँ हाम्रो पञ्चमी बजार है। पञ्चमी बजारमा हामी आइपुग्यौँ। कस्तो लाग्छ भने पञ्चमी बजारमा म्याडम?
एकदम राम्रो छ, यहाँ खानु पाए त झन् कस्तो
यो चाहिँ पञ्चमी बजार हो।
खाजा खानु पाए त झन् राम्रो हुन्छ बजार।
अन्त तातो तातो पनि
एकछिन अलिकति मेरो यस्तो गरौँ न त, जिन्दगी नै गयो मेरो।
आयौँ ल। हामी चाहिँ पञ्चमीदेखि रविपट्टि लाग्यौँ साथीहरू। चिप्स अनि हिले डाँडा चाहिँ लगभग हामीलाई कति घन्टा लाग्यो, जस्तै 3 घन्टा, 3, 4, 3, 3.5 घन्टा लाग्यो गाइजहरू होइन। हामी सबैजना ओर्लिसकेर यहाँ यति ओर्लिसकेर आइसक्नु भइसक्यो। अनि हामी चाहिँ अब झरेर अब यतो फोटोसोटो खिच्ने हो होइन। अनि जस पहिले पनि आएको थियो, जस अहिले पनि राम्रै रहेछ ठाउँहरू। अनि मेरो भाइ अनि म
अनि साथीहरू आन्टीहरू।
साथीहरू यहाँ किस्त यता अङ्कलहरू यता फोटोसुट हुँदैछ, फेरि आइफोनकै कुरा मात्रै हुँदैछ यता पनि। अनि अब हामी पनि अब जान्छौँ डाँडामा फोटो खिच्नु। साथीहरू जाउँ अब हामी उता उमा। अनि यहाँनिर हिले डाँडा चाहिँ यस्तै छ है साथीहरू, म तपाईँहरूलाई मजाले भ्यू देखाउँछु होइन। ठ्याक्क यो पुल साथीहरू। अनि हामी चाहिँ फोटोसोटो खिचेर है, अनि मैले चाहिँ के कुरा बिर्सेँ भने नि, हाम्रो चाहिँ यहाँ खानेकुरा झर्दैछ गाडीबाट। मैले तपाईँहरूलाई भिडियो देखाउनै बिर्सेछु, सामान झारेको।
कहाँ हराउनु भयो?
हाम्रो सामान झर्दैछ, यसरी झार्नुपर्ने हुन्छ है साथीहरू।
हामी यहाँ छौँ, हामी यहाँ छौँ है।
हेर्नु ड्राइभर खलासी चाहिँ कहाँ पुग्यो मान्छेहरू।
म चाहिँ खलासी है, म चाहिँ खलासी है,
अङ्कल खलासी अरे। त्यसरी हाम्रो सामान झर्दैछ ल साथीहरू। यहाँ हाम्रो खानेकुरा स्ट्रिम विशेष मुङ्रे रम्पम।
होइन गरेको यसलाई
बाउ चाहिँ हुनुपर्ने हो भरे।
अनि यहाँ म चाहिँ यत्रो बोकेर यहाँ हाम्रो बस्ने म्याट पनि,
यहाँ
म्याट पनि।
म त खलासी यहाँ बोक्दैछु।
अङ्कलले हँसाएर मार्नुहुन्छ। आयो बोकेर जाउँ न।
कोही त डिलिट भएन सुरक्षित हेर्नु त।
बोकेर हाम्रो चाहिँ अब
बोक्नै आएको, बोक्नु पर्यो नि। मातेर यता खानै मन लागेन।
हुन्छ
हाम्रो चाहिँ सामान राख्ने तयारीमा छौँ है साथीहरू।
उता बस।
म यतापट्टि बसेँ, हाम्रो खोलिँदैछ है अब यहाँ चाहिँ।
भने योहरू
चार्जमा छ।
तर धुलो त सबै त्यसमा नहुँदैन हौ।
एउटा गीत भइरहेको
पर्दैन होला हौ।
अट्नु त अटिँदैन क्यारे नि त।
यता अनि के
सबै भिजाएपछि फिजाएपछि हुन्छ नि।
यता सबैको वरिपरि सबै गर्नुहोस् एकचोटि आन्टी।
हजुर पहिले तिम्रो गर न निसाको केक काट्ने भनेको
बनाएको निसाको अन्त केक चाहिँ खै त नि यहाँ रेडी गर्नु परेन हो। त्यो छरमा यो
सबैजना खै
यो पुरानो भएर नि अचम्म लाग्छ।
नयाँमा चाहिँ टिक्छ अरे नि है।
मैले त क्यान्सल गरिसकेँ नि सुबिना मिस, क्यान्सल गरिसकेको नि मैले।
नयाँ पनि त्यतिखेर टिक्दैन नि। हो आइफोन त नयाँ
नगर्नु नि, नल्याउनु मैले क्यान्सल गरिसकेको।
अनि कुन कुन हाल्ने?
स्यामसङ होला नि अब।
काको हुलमा बकुल्ला एउटा छ है।
अब स्यामसङ होला। स्यामसङ
सुर्ता नमान्नु न।
सुरु भएको थिएन है। ह्याप्पी बर्थडे टु खोइ छिछि। Happy birthday to you dear Nisha. La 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 la. यता भएन, यता यता यता।
Happy birthday to
के लगाइहाल्नु न, के लाउनु पर्छ त नि, लगाइदिनु न।
खोइ मलाई दिन्छ टिका त
अलिकति ह्याप्पी बर्थडे टु you.
पर्छ। ए खाइहाल्यो नि
यो त के भएन त नि, ह्याप्पी बर्थडे को को नि ह्याप्पी बर्थडे त।
दुईटा रहेछ यो।
त्यहाँ च्यातेको छु म।
अनि के
चेस।
खाइहाल्नु मलाई अरूले दिन्थ्यो भने बजारतिर म घरमै बोकेर लिएर दिन्छु अरूलाई। कहिले खानु?
किन खानु
खानै जान्दिनँ हौ।
राम्रो
चटपटे त मिठो भएछ
राम्रो नि होइन।
चटपटे मिठो भयो? हामी चाहिँ चटपटे खान आँटेको।
देख्दैछ त धानको होला भन्दै होला।
तर मलाई धेरै खानु मन लागेन अगायो।
अगाइ गयो अघि त कम्ती
ए
खानेकुरा देखेर अगाइ
अघि मलाई रम्पम खोल्दैन अगाइ।
खोर्सानी दिनु त मलाई।
मिठो।
केक गुलियो खाएर पनि होला हौ, खाली पेटमा।
अनि यसरी अम्ले पनि खानुपर्छ
गुवाम के गुवाम।
मेरो छोरालाई चाहिँ अन्डा उसिनेर बोकिदिएको चारले
फेरि अहिले अघिको जस्तो भन्छ भाइ।
धेरै पनि नदिने दुईटा उसको भित्रको खाँदैन, बाहिरको खान्छ।
काटौँ न यो, काटौँ न। दुई दिन
खाइम ल।
ल आदि
यताको यस्तो भ्यू हेर्दै खानुपर्ने हुन्छ साथीहरू, हिमाल हेर्दै।
लानु
जिरा हालेर बनाएको अचार मिठो हुँदो रहेछ।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
कस्तो राम्रो आएको हो सुरक्षा र मिसको त म
मन पर्यो मन पर्यो मन पर्यो,
साह्रै मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो,
साह्रै मन पर्यो। ह्यान्डसम कान्छाको
रमाइलो लाग्थेन।
मन पर्यो मन पर्यो मन पर्यो लौ, साह्रै मन पर्यो, मन पर्यो मन पर्यो लौ, मलाई मन पर्यो। हारा घुमाइदिनु काठमाडौँ सहारा गयो। बुहारी परेमा, बुहारी परेमा। साथै अनि हामी चाहिँ टक्कसँगले खाजासाजा खाएर डान्स सान्स गरिसकेर होइन, अब चाहिँ हामी चाहिँ म मेन कुरा हाम्रो हिले डाँडा आइसकेपछि के के हो, के के छ त म हजुरहरूलाई देखाउन गइरहेको छु, हेर्नु होला। यो चाहिँ हिले डाँडाको पुल हो। पुलको साथै यहाँ चाहिँ एउटा पोखरी, सानो पोखरी छ नि साथीहरू, देख्नुभयो नि। अनि यो पुल चाहिँ यहाँसम्म छ है। अनि यो डाँडादेखि यस्तो डाँडा हुँदै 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 आउनुपर्छ हामी चाहिँ। अनि यस्तो छुच्चु जाडो लाला दिन धुम्यो अब। अनि यता मेकअप, यता के हुँदैछ, यता के हुँदैछ यता? ए मेरो साथीहरू बिचरा सिङ्गल मान्छे हेर है साथीहरू, यसरी चाहिँ हुनुपर्छ है।
यहाँ बस्ने यहाँबाट आएर हेर्छ नि त
हामी फेरि
म त अब बिहे गरिसकेको कसैले
हाम्रो
सिङ्गलहरूलाई क्या।
सिङ्गल लाइफ रक्स होइन, सिङ्गल लाइफ रक्स अन्त नि सिङ्गल लाइफ रक्स भनेर थाहा छैन त नि, त्यही भएर त भन्दैछु त नि।
नअचम्मै।
यहाँ भन्दैन के म गर्ने।
होइन, कस्तो तपाईँहरू टिचर भएर।
अनि हामी चाहिँ पुलमा लाग्यौँ ल, यस्तो चिसो हावा आएर सिरिरी भइरहेछ। अनि यता चाहिँ रमाइलो गरिरहेछ पुलतिर है। अनि म र मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, मेरो मुटु, मेरो स्कुलिङ साथी, अनि मेरो
मेरो मुटु मुटु र मुटुको हावा उडिसक्यो,
मुटु र मुटु उडिँदै उडेर लानु खोज्दैछ होइन मुटुहरूलाई।
हावाले उडाइसक्यो मुटुको मुटु। यहाँ तालको
आयो नि मेरो फोन झर्छ होला है, मलाई डर लागेर। यहाँ हेर्नु साथीहरू, यहाँ फोटो खिचेर थकित भएको अवस्था हो।
थकित होइन, यो पिङ हलाइदिनु भयो नि।
अनि यहाँ चाहिँ यस्तो भइरहेछ होइन। अनि यहाँ चाहिँ यस्तो तालहरू छ, यो तारमा घुमेर आउनु सक्नुहुनेछ। अनि यहाँदेखि चाहिँ यसरी, अनि म यहाँ पिङ हल्लाएर भन्नु छ भने नगर्नु न, छ्या कति साह्रो हो हुन। अनि यस्तो यस्तो भइरहेछ। एउटा भिडियोहरू खिचेर अब हामी चाहिँ घर लागेको ल। यता चाहिँ फेरि के हुँदैछ फेरि, यता फेरि हाम्रो गाइजहरूलाई अब लागेको है। अब सबैजना ढिलो गरिरहेछ। अब लाग्यौँ ल, पपकर्न उब्रेको अब खाने बाटोमा जाँदै। अनि यस्तो धुलो धुलो मुलोमा आउनु न,
अहिले यस्तो झोला बोकेको बेलामा चाहिँ नबनाऊ है बाबा।
किन भयो अब जाने, अब गयौँ। अघि आएछ त यहाँ यस्तो यस्तो पसलहरू पनि छ साथीहरू। यहाँ तपाईँहरू पनि आएर यसरी मिठो मिठो पानीपुरी हामी पनि अघि खाइसक्यौँ, पानीपुरीहरू खाइसक्यौँ। यहाँको यस्तो चाहिँ चपहरू पनि एकदम मिठो मिठो। ओहो, अनि चप बनाउने
यता बुन मेरो ज्याकेट लगाऊ, ज्याकेट।
धेरै भयो अब उब्रेको घर लग्यो। ल अब हामी फेरि सुरुवात भयो है, फेरि गाडीमा चढ्ने, माथि चढ्ने यहाँ। ल यत्तिकै चाहिँ हुनु पऱ्यो। ल चढ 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 चढौँ चढौँ, यत्तिकै चाहिँ हुनु पऱ्यो। उडायो हावाले मलाई, उडायो हावाले। अब चाहिँ हामी थन्को मन चलाउँदैछौँ ए गाइजहरू। अब हामी यो गाडीमा चढेर हामी उडुमा बसेर जान्छौँ। अब चाहिँ हाम्रो फर्स्ट चढ्ने पालो। ओइ गोमे छैन, हामी चढ्यो भने ठाउँ चेन्ज गर्नु होइन, चढ्यौँ। अब हामी चाहिँ यहाँ हुडा बस्छौँ। ल ल हामी चाहिँ लाग्यौँ। ल अब चाहिँ फाइनली घर फर्केको, हिले डाँडा पुग्यो हामीलाई। हिले डाँडा घुमेर अनि हामी चाहिँ घर फर्क्यौँ है गाइजहरू। यस्तो गाडीमा अघि चाहिँ हामी टलीमा थियौँ है गाइज, तपाईँहरूले देख्नु भइरहेको थियो। अहिले चाहिँ हामी चाहिँ भित्र बसिरहेको छौँ है सानो, अनि यहाँ बसिरहेको छौँ। यस्तो खात खाएको छैन है मेरो घुँडा पनि है ओह्रालोमा चाहिँ।
यहाँ चाहिँ कस्तो राम्रो
सानो यहाँ त यसरी हौ घोप्टो। यतिको चाहिँ हुनु पर्यो, जोडी भए पो रमाइलो हुने होइन। जोडी हुनु पर्यो क्या, जोडी भएन यहाँ।
यहाँ चाहिँ कस्तो राम्रो राम्रो
अँ होइन, राम्रो राम्रो छ है।
यहाँ चाहिँ पर चाहिँ
छोड्यौँ ल हिले डाँडा, बाई बाई हिले डाँडा, बाई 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 गर्दै बाई। अब चाहिँ हामी कहाँ जाने भन्नुहोस् त? लेकगाउँ जाने कि घर जाने? घर न ए घर जाने मान्छेहरू चाहिँ कनेटारमा झारेर हामी चाहिँ जाने है। मार्छ होला हौ हामीलाई नि। हामी चाहिँ रवि बजार आइपुग्यौँ भन्ने सानो भन न।
गाइस, हामी चाहिँ रवि बजार आइपुग्यौँ।
यो चाहिँ हाम्रो रवि बजार हो, रवि बजार।
अब चाहिँ हामी लेकगाउँ जान्छु।
सोफुलमाया साङपाङ ए माङपाङ ओ रवि बजार वा रवि बजार, रवि बजार।
हामी चाहिँ गाइस जाँदैछौँ रवि गरेर।
हामी चाहिँ पञ्चमी आइपुग्यौँ। अब चाहिँ पञ्चमी बजार।
यो चाहिँ पञ्चमी बजार हो रे।
कनेटार। अब हामी चाहिँ लेकगाउँपट्टि गएको। सुन्तला लेकगाउँ,
यहाँ गाउँको फुल कस्तो
लेकगाउँ। हात देखाइदिनु सानो। लेकगाउँ सानो,
यहाँ गाउँ आइसक्यौँ हामी।
लेकगाउँ, लेकगाउँ फाइनली।
आइसक्यौँ लेकगाउँ। ऊ पर चाहिँ पिङ पनि रहेछ है गाइस। यहाँ चाहिँ।
साथीहरू, अनि हामी चाहिँ फाइनली हामी फेरि लेक गाउँमा आइसकेको छौँ। अनि हामी चाहिँ अघि के परे हिले डाँडा घुमिसकेर पनि हामी लेक गाउँ पनि भ्याइसक्यौँ है साथीहरू। अनि हामी चाहिँ अहिले ठ्याक्क हामी लेक गाउँको भोजरा ताल भन्ने ठाउँमा छौँ। यस्तो ताल नानी यता ए फोटोसुट हुँदैछ यतातिर चाहिँ। ए ए ए ए हाम्रो शीतल कोमा भन्दा मेरो भिडियो जस्तो हाम्रो कोमा भन्दै।
शीतल कुमार कोमा त नि यो चाहिँ राम्रो आएछ हौ नि।
अनि जाउँ न। यो चाहिँ।